अधर्मको सृष्टि कहाँदेखि भयो सुन्न चाहनुहुन्छ? तर ध्यानले सुन्नु नि, दिमागमा राख्नु यो कुरालाई। ल, अधर्मको सृष्टि कहाँदेखि भयो? अधर्मकी पत्नीको नाम हो मृषा। मृषा भनेको मिथ्या, याद गर्नु होला खुबसँगले। अधर्मको पत्नीको नाम हो मृषा। यी अधर्म र मृषा दुईजनाको विवाह भयो। एउटा छोरो जन्मियो, एउटा छोरी जन्मिन्। यी दुईजना छोराछोरी भए। ती छोराछोरीलाई लगेर निऋति नाम गरेको राक्षसले पाल्दो भयो। हेर्नु है, अब ती दुईजनालाई लगेर पाल्दाखेरि त्यहाँबाट छोराछोरी जन्मे, जुन छोराछोरीको नाम हो दम्भ र माया। मृषा र अधर्मको सन्तान जन्मिए। जन्मेपछि लगेर निऋति नाम गरेको राक्षसले पाल्यो। पालेपछि तिनीहरूको विवाह भयो। विवाह भएपछि तिनीहरूको घरबाट एउटा छोरा जन्मियो, एउटा छोरी जन्मिन्, जसको नाम हो दम्भ माया। यी दाजुबहिनी हुन्, दाजुबहिनी विवाह भयो। एउटै घरमा दाजुबहिनीको विवाह भयो। अधर्मको उत्पत्ति म सुनाउँदैछु, हजुरहरूलाई ध्यान दिनु होला एकदमसँगले है। एउटै दाजुबहिनीको घरमा, एउटै घरमा दाजुबहिनीको विवाह भयो, जसको नाम हो दम्भ र माया। यी दाजुबहिनी बिहा गरेपछि यिनीहरूबाट फेरि दुईटा सन्तान जन्मिए, जसको नाम हो लोभ र निकृति। लोभ अनि निकृति। यी दाजुबहिनी हुन्, एउटै घरमा जन्मेको वंशमा छोरी पनि अर्कोलाई दिएनन्, छोरो पनि अर्काकी कसैकी बुहारी ल्याएनन्। एउटै घरमा एउटै वंशमा बिहा हुँदै हुँदै आयो। अब यो लोभ र निकृति दुईजना दाजुबहिनी बढे बढे बढे, फेरि यी दुईजनाकै बिहा भयो। अब यहाँबाट फेरि दुईटा सन्तान जन्मिए। ती दुईजना सन्तानको नाम हो क्रोध र हिंसा। दाजुबहिनी जन्मिए, हेर्नु है, क्रोध अनि हिंसा। अब यी बढे, जवानी भए, मस्त भए, अनि यी दुईजना फेरि दाजुबहिनी बिहा भयो। अब यी दुईजना दाजुबहिनीबाट जन्मेका छोराछोरीको नाम हो कली र दुरुक्ति। कली र दुरुक्ति। अब यी दुईजना बढे, फेरि बढेर हुर्के, जवानी भयो, बिहा गर्ने बेला भयो। यहाँबाट फेरि दुईजना सन्तान जन्मे, जसको नाम हो नरक र मृत्यु। यही हो अधर्मको वंश। अब यसको अलिकति अर्थ सुन्नुहोला। निऋति जुन मृषा हो, मृषा नै अधर्म हो। झुटो बोल्नु, झुटो खानु, अर्कालाई ढाँट्नु, छल्नु, चोरी गर्नु, यही अधर्मको पहिलो श्रेणी हो। अब यो मृषा र विवाह भयो, यिनलाई निऋति नाम गरेका राक्षसले लगेर पाले। यहाँबाट दुईजना सन्तान जन्मे, जसको नाम हो दम्भ र माया। दम्भ भनेको क्या हो? ढिट भन्दैनन्, ढिट, अटेरी, अथवा कसैलाई नटेर्ने, कसैले भनेको नमान्ने, कसैको कुरो नखाने, मेरै मात्रै कुरो माथिबाट मै सर्वस्व भन्ने जुन एउटा हुन्छ नि, त्यसलाई के भन्छ? दम्भ। दम्भ देखाउनु क्या? दम्भ जुन हुन्छ नि, दम्भपन हो, त्यसलाई दम्भ भनिन्छ। अब यिनी र यिनकी बहिनीको नाम हो माया। माया चाहिँ केलाई भनिन्छ थाहा छ? नभएको वस्तुलाई देखाएर भएको चिजलाई छुपाउने, ओरिजिनल तत्त्वलाई छुपाउने, ईश्वरलाई छुपाउने, जीवलाई छुपाउने अनि भगवानलाई छुपाउने, सत्य पदार्थलाई छुपाएर नभएको नभएको मिथ्या मात्रै देखाउनेको नाम हो माया। मायाको अर्थ हुन्छ नभएको चिजलाई देखाएर भएको चिजलाई चाहिँ छुपाउने, तत्त्वबोधलाई चाहिँ छुपाउने, तत्त्वमसीलाई छुपाउने, ईश्वरलाई छुपाउने, ब्रह्मलाई छुपाउने, सत वस्तुलाई छुपाउने अनि भ्रम भ्रम फैलाउनेको नाम हो माया। यी दाजुबहिनी भए। अब यहाँबाट यी दाजुबहिनीले बिहा गरे। यहाँबाट बिहा भएपछि फेरि दुईटा सन्तान जन्मे, जसको नाम हो लोभ र निकृति। धेरै लोभ हुन्छ नि, लोभ पनि अधर्मको मित्र हो। छैन लोभ धेरै गर्न पाइन्छ, मजाले गर्न पाइन्छ, तर छ लोभ गर्यो भनेदेखि नानीलाई पढाएन, श्रीमतीलाई राम्रो लाउन दिएन, आफूले पनि खाएन, बाबुआमाको सेवा पनि गरेन, गुरुजनको सेवा पनि गरेन, धर्म पनि गरेन, कर्म पनि गरेन, केवल कन्जुसै गरेर गरेर पुण्य कर्म गरेन, बुढाबुढी भएका बाबाआमालाई पनि सेवा गरेनन्, समाजको पनि सेवा गरेनन्, राष्ट्रको, गाउँको, ब्राह्मणको, सन्तको पनि सेवा भएन भने त्यो के हो? लोभ। लोभले के हुन्छ? अन्तिममा विनाश हुन्छ।
त्यसैले लोभ के रहेछ? अधर्मको नाति। अनि उनकी पत्नीको नाम हो निकृति। यी दुईजना दाजुबहिनी बिहा गरे एउटै घरमा। अब यहाँबाट पनि दुईजना सन्तान भए जसको नाम हो क्रोध र हिंसा। नरक जानेको पहिलो श्रेणी हो, ध्यान दिनु सबैले, नरक जानेको पहिलो श्रेणी हो क्रोध। अनि नरक जानेको सेकेन्ड श्रेणी हो लोभ। ज्यादा शरीरमा क्रोध आयो भने पुण्य आफै नष्ट हुन्छ। तपाईहरुले धेरै रामायण सुन्नुभएको होला, धेरै ग्रन्थ सुन्नुभएको होला, धेरै शास्त्र पढ्नुभएको होला, धेरै प्रवचन सुन्नुभएको होला, बडे बडे सन्तहरूको ऋषिहरूको पुण्य क्षणिकमा सिद्धिआएको छ। यो तपाईले जहीँ पनि भेट्न पुग्न, 18 पुराणमा भेट्न सक्नुहुन्छ। एक सेकेन्डमा सकिन्छ क्रोध। यो यस्ता भागवत पुराणका 100वटा पुराण लगाएको पुण्य चाहिँ 2 घन्टा बसेर, आधी घन्टा बसेर कसैलाई श्रापो, कसैको निन्दा गरो अथवा धेरै क्रोध गर्यो भनेदेखि त्यो पुण्य क्षणिकमा जान्छ। सत्ययुग, त्रेतायुग, द्वापर युगसम्म गरेका, एउटा युगसम्म गरेको तपस्या ऋषिहरूका त नष्ट भयो भने हामी त जाबो मलमूत्रले भरिएको शरीर हो, त यसमा के पुण्य छ यो शरीरमा? न हामीले तपस्या गरेर अरूलाई राष्ट्रको, देशको, समाजको कल्याण गर्न सक्यौँ, न धन दिएर कसै राष्ट्र, देशको, समाजको कल्याण गर्न सक्यौँ, न वयोवृद्ध वृद्धहरूको सेवा गर्न सक्यौँ हामीले, न गौको नै रक्षा गर्न सक्यौँ, न धर्मको नै रक्षा गर्न सक्यौँ, न स्त्रीको नै रक्षा गर्न सक्यौँ। त्यसैले हामीसित के पुण्य छ? त्यसैले नरक जानेको पहिलो लक्षण हो क्रोध। यो पहिलो श्रेणी हो। जोसित धेरै क्रोध छ जान्नुहोस्, त्यो पनि नरकको द्वार हुन्, नरकका ढोका हुन्। अब यिनकी पत्नीको नाम हो हिंसा। तीन प्रकारको हिंसा हुन्छ, ध्यान दिनु है भक्तजन, मैले जहीँ पनि भन्ने गरेको छ, हिंसा तीन प्रकारका हुन्छन्। अर्काको गालामा चड्याम्म कुट्नु पनि एउटा हिंसा भयो। अर्को हिंसा अर्कालाई घोची घोची भन्नु पनि 2 नम्बरको हिंसा भयो। दुईटा हिंसा। अनि अर्को 3 नम्बरको हिंसा अर्काको गर्दनमा लगेर तरवार तेर्छ्याउनु पनि हिंसा भयो। क्रोधको पत्नीको नाम के रहेछ? हिंसा। यो के रहेछ? अधर्म। ध्यान दिनु, यो भागवतको चतुर्थ स्कन्धमा वंशावलीमा आएको कथा हो। यो दन्ते कथा बाहिरबाट जोडेर कसैलाई नराम्रो पार्नका लागि, कसैलाई दुःख दिनका लागि भनेको कथा होइन। भागवतको चतुर्थ स्कन्धमा देवी देवताहरू कहाँ कहाँबाट जन्मे, उत्तानपाद, प्रियव्रत, नौवटै छोरी, यी 88,000 ऋषिहरू यी कहाँबाट जन्मे, तपाईँ हामी कहाँबाट जन्म्यौँ भन्ने प्रसङ्गमा वर्णन गर्नै जाँदा बृहस्पतिदेखि लिएर तारा, चन्द्रमा, सूर्य कहाँ कसका घरबाट जन्मिनु भयो भन्ने प्रसङ्गमा भन्दै जाँदा अधर्मको सृष्टि चाहिँ कहाँबाट भयो, अधर्म चाहिँ के उद्गम स्थल हो कहाँ हो भन्ने कुरोबाट चाहिँ म तपाईँलाई बताउँदैछु। त्यसैले जो व्यक्ति पुण्य शरीरमा पुण्य राख्न चाहनुहुन्छ, पुण्यलाई सधैँ स्थायी राख्न चाहनुहुन्छ भने यहाँनिर ध्यान दिनुहोला। यी 8वटा कुराबाट हमेसा दूर रहनुपर्छ। त्यसको नाम हो, अझै सुन्नुहोला, मृषा, अनि दम्भ, अनि माया, अनि त्यहाँबाट लोभ, अनि निकृति, अनि त्यहाँबाट क्रोध, अनि हिंसा, अनि रह्यो कली। अब कली चाहिँ के हो त? साँझमा सुत्नु कली हो, साँझमा खानु कली हो, साँझमा झगडा गर्नु कली हो, साँझमा भगवानको सेवा गर्न मन नलाग्नु कली हो, साँझमा जुन साँझको समयमा गरिने कर्महरू हुन्छ, झगडा हुन्छ, काटमार हुन्छ, कुटपिट हुन्छ, जो कली हुन्छ नि, अनि ज्यादा निदाउनु, सुतिरहनु, ज्यादा अल्छेपन हुनु, अल्छ्याइ लिनु कली हो। जसका पासमा धेरैभन्दा धेरै निन्द्रा छन्, जसका पासमा ज्यादाभन्दा ज्यादा अल्छीपन छ, जसका शरीरमा बार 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 सेकेन्ड सेकेन्डमा भोक लागिरहन्छ, जो व्यक्तिको साँझमा भोजन गर्ने व्यवहार छ, जो भक्तको साँझमा चाहिँ सुत्ने व्यवस्था छ, त्यो जसका शरीरमा छन् जान्नु मेरा शरीरमा अधर्म बसेको छ, यो कलीले मलाई डुबाएर छोड्ने छ भनेर जान्नु। यसरी भागवतले मान्छेलाई बचाएको छ भक्तजन, यसरी बचाउँदै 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 जानुभएको छ। अनि रह्यो कली। अब कलीको पत्नीको नाम हो, यहाँ लेखिएको छ नरक। ध्यान दिनुहोला, यी चिजबाट मिलेर ती व्यक्ति अन्तिममा सारा भगवानका भक्त त्यसरी बिग्रियो भने पनि त्यहीँ जाने हो। तपाईँ हामी जस्तो सामान्य मान्छे पनि बिग्रियो भने यहीँ घर त्यहीँ मरेपछि त्यहीँ जाने हो। त्यसैले यी आठवटा वस्तुबाट हमेसा ध्यान रहनु। यो कलिको अथवादेखि अधर्मको उत्पत्ति जग्गा हो यो। यस्ता कुरालाई पनि राखेर जीवनमा आफ्नो परिवर्तन ल्याउनु सजिलो पर्छ है। अनि रह्यो अर्को कुरो, अब यहाँ त यिनीहरूले दाजुबहिनी बिहा गरे, अब हाम्रो गाउँघरमा दाजुबहिनी बिहा गर्नु हुँदैन। किन हुँदैन? कुरो बुझियो नि? एउटै वंशमा बिहा किन गर्नु हुँदैन? दाजुको छोरो भाइकी छोरी, काकाकी छोरी काकाको छोरो, बडाबाउको छोरो बडैमाकी छोरी, फुपूकी छोरी फुपूको छोरो बिहा गर्नु हुँदैन, कली हो। अनि भक्तजन अर्को पनि कुरो हजुरलाई मेरो निवेदन छ, सगोत्रीमा विवाह गर्नु हुँदैन। सगोत्री भनेको एउटै बाजे हजुरबाहरू एउटै हो, तल हाँगा छुट्टिएर अलिकति अलग अलग भएको मात्रै हो सगोत्री। त्यसैले काश्यप गोत्रले काश्यप गोत्रसित बिहा नगर्नु, अत्रि गोत्रले अत्रि गोत्रसित नगर्नु, अनि उपमन्यु गोत्रले उपमन्युसित नगर्नु, गर्गले गर्गसित नगर्नु। यी ऋषि हुन्। गर्ग भनेको के हो? ऋषि हो। तिनै ऋषिका सन्तान पाँच भाइ छोरा भए, पाँचवटा दिशामा गए, अलग अलग भएर त्यहाँबाट वंशवृद्धि चलेको हो। र एउटै घरमा, अब गाउँघरमा बुहारीलाई राख्ने, जेठाजु मरो भने त्यो बुवा भाउजूलाई बुहारी बनाएर राख्ने पनि चलन छ। यो कहाँसम्मको कुकर्म हो? रामायण पढ्नुहोस् त्यो कुरा जान्नका लागि। त्यही भएर जब तकसम्म हामीले धर्मशास्त्र पढ्दैनौँ, धर्मशास्त्रको हामीलाई बोध हुँदैन, हामी जति अन्धकार कोही पनि रहँदैन। किनकि लक्ष्मणले सीतालाई कुनै दिन पनि उहाँको नजरमा अनुहारमा हेर्नु भएन भन्ने प्रसङ्ग आउँछ। अब यस्ता कयौँ प्रसङ्ग छन् रामायणमा, हजारौँ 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 प्रसङ्ग छन्। त्यसैले धर्ममा चाहिँ अब राक्षसी परम्परामा चाहिँ म जान्दिनँ। अब राक्षसीले त मैले बताइहालेँ अहिले हजुरलाई यहाँनिर जो राक्षसी परम्परा छ, राक्षसी परम्परामा त दाजुले बहिनी, बहिनीले छोरी, दाजु बहिनी एउटै घरमा जनावर जस्तो बिहा भयो, यसको लागि म बोल्नु केही छैन। जब देवता र मानवको कुरो आउँछ, देवता र मानवको कुरोमा सगोत्रीमा विवाह कदापि हुँदैन। यसले नराम्रो वंशको नाशको सूचक भन्दछ। त्यसैले यहाँबाट अधर्मको आरम्भ भयो। त्यही भएर हामीले बिहा गर्दाखेरि गोत्र मिलाउने भन्छन् नि, नाडी।